आज यहाँहरू सामु नेप्से अपडेटका साथ नेप्सेको विकली तथा डेली टाइम फ्रेममा नेप्सेको चार्ट एनालिसिसका साथ आजको यो भिडियोमा एनआरएम अर्थात् नेपाल रिपब्लिक मिडिया कम्पनी लिमिटेडको फन्डामेन्टल तथा टेक्निकल एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। यसै गरी देख्न सक्नुहुन्छ यहाँहरूले यो नेप्से इन्डेक्स आज 2018.76 अङ्कमा आएको छ। 0.79 र 0.03 प्रतिशतले नेप्से बढेर 2018.76 अङ्कमा आएको छ। यसै गरी हामी देख्न सक्छौँ यो 4 अर्ब 23 करोड 38 लाख 16,403 लगभग कुल कारोबार भएको छ। यतिको 4 अर्ब 23 करोडको भनौँ कुल कारोबार। त्यसै गरी 82,82,556वटा लगभग सेयरहरू चाहिँ कारोबारमा आएका छन् भने 103वटा कम्पनीको मूल्य बढेको छ भने 139वटा कम्पनीको मूल्य घटेको छ। त्यसै गरी 3वटा कम्पनीको मूल्य कुनै परिवर्तन भएको छैन। आजको टप गेनर्समा हेर्नुपर्दा एचएलबिएसएल, जल्पा, एसएचएलबी, स्वाभिमान लघु वित्तीय संस्था लिमिटेड, यसै गरी CEDB hydro power development company limited, यिनी टप गेनर्समा लगायत कम्पनीहरू टप गेनर्समा आएका छन् भने टप लुजर्समा आएका कम्पनीहरूमध्ये आजको दिन Mandu, PPL, NFS, EDL D85 LUK कम्पनीहरू टप लुजर्समा आएका छन्। त्यसै गरी टप टर्नओभरको साथ कारोबार हुने कम्पनीमा CHDC, PFL, PPL, HLBSL, JBLB। त्यसै गरी टप भोल्युमको साथ कारोबार हुने कम्पनीहरूमध्येमा CHDC, PFL, EDBL, PPL, SHL लगायतका कम्पनीहरू टप भोल्युमको साथ कारोबार भएका छन्। टप ट्रान्जेक्सनका साथ कारोबार हुने कम्पनीहरूमध्येमा CHDC, HRL, Sona, PPL, JBLB लगायतका कम्पनीहरू टप टर्नओभरको साथ कारोबार भएका छन्। यसै गरी आज 57,218वटा कुल ट्रान्जेक्सन भएको छ भने टोटल स्क्रिप्ट्सहरू चाहिँ आज 315वटा स्क्रिप्ट चाहिँ कारोबारमा आएका छन्। 3 खर्ब 20 अर्बको कुल मार्केट क्यापिटलाइजेसन रहेको छ भने 10 खर्ब 83 अर्बको टोटल फ्लट मार्केट क्यापिटलाइजेसन रहेको छ। यसै गरी सब इन्डेक्स पनि हेरौँ। सबै इन्डेक्सहरू आज रातामै भएका छन्। खालि दुईवटा index micro finance index र अदर्स इन्डेक्स बाहेक अरू सबै हामीले रातामै देख्न सक्छौँ। यो त रह्यो आजको नेप्से अपडेट। यसै गरी नेप्सेलाई आजको दिनमा, आज बिहिबारको अन्तिम दिनको कारोबारमा दिनमा चाहिँ यसलाई हामीले चार्टबाट पहिलो डेली टाइम फ्रेम, दोस्रो विकली टाइम फ्रेममा चाहिँ यसलाई एनालिसिस गरौँ। पहिलो चाहिँ हामी विकली टाइम फ्रेममा यसलाई एनालिसिस गरौँ। विकली टाइम फ्रेममा हामीले हेर्नुपर्दा देख्न सक्नुहुन्छ यहाँहरूले यो 1800, यो लगभग 1849 भनौँ न, 1849देखि माथि अहिले यो हप्तादेखि चाहिँ 1952देखि माथि र 2012सम्मको भनौँ कुल कारोबार यसैमा आएर सीमित भएको छ। आज बल्ल ब्रेकआउट दिएको अवस्था छ 2012लाई, त्यस कारणले गर्दाखेरि यहीँसम्म आएर के भन्छ 2000 लगभग 2012सम्म चाहिँ यो 18देखि लिएर चाहिँ यहीँ कम्पनी के गरेको छ त, यही कम्पनीहरू कन्सोलिडेट भएर बसेकाहरू देख्छौँ हामीले क्यान्डलस्टिकहरू है। तर आजको अवस्थामा हामीले हेर्नुपर्दा विकली एनालिसिसमा हेर्नुपर्दा यतिमा मात्रै रुमेलेर बसेको छ लगभग केही हप्तादेखिबाट होइन, लगभग भनौँ न लगभग हामीले डिसेम्बरबाट देख्न सक्छौँ, मङ्सिरबाट नै देख्न सक्छौँ हामीले। मङ्सिरमा यहाँसम्म गएको थियो, तर लगभग 2000को हाराहारी भनौँ न 1900, लगभग 1942बाट 1946 भनौँ मेन डिमान्ड जोन, त्यहाँबाट नै लगभग यहाँसम्म नै 2036सम्म नै बसेको हामीले देख्छौँ। यसै गरी आजको यो नेप्सेलाई विकली चार्टलाई हामीले इन्डिकेटरबाट पनि हेरौँ। सबभन्दा पहिलो हामी यो बोलिङ्गर ब्यान्डबाट हेरौँ कस्तो अवस्थामा रहेको छ त। बोलिङ्गर ब्यान्डबाट, बिबीबाट, बोलिङ्गर ब्यान्डबाट हेर्नुपर्दा कस्तो अवस्थामा रहेको छ त त्यो पनि हामी हेरौँ। हामीले यो नेप्सेलाई बोलिङ्गर ब्यान्डबाट एनालिसिस गर्नुपर्दा आजको दिनसम्ममा हामीले हेर्नुपर्दा, आजको दिनसम्म हेर्नुपर्दा यसले के गरेको छ त, ठ्याक्कै यो लोयर ब्यान्डलाई ब्रेकआउट दिएर अप्पर ब्यान्डलाई पनि लगभग ब्रेकआउट दिएको अवस्था देख्छौँ, मिडल ब्यान्डलाई ब्रेकआउट दिएको जस्तो। अब मिडल ब्यान्डलाई ब्रेकआउट दियो भनेपछि अबको अवस्थामा हामीले के देख्छौँ त भनेपछि यो अप्पर ब्यान्ड रहेको छ 2128, यो भनेको ठुलो पर्खाल हो। यहाँदेखि माथि गएको छैन मार्केट, यसलाई मार्केटलाई यहाँदेखि भनौँ न 2155देखि माथि गएको छैन। यो चाहिँ एउटा सप्लाई जोन रहेको छ, स्ट्रङ सप्लाई जोन। यसलाई पनि ब्रेकआउट दियो भने निश्चय पनि हामीले के सोच्छौँ कि मार्केट अब माथि जान्छ, बुल मार्केटमा बुल आयो भन्ने कुरा हामीले बुझ्छौँ। जबसम्म यसलाई ब्रेकआउट दिँदैन तबसम्म हामीले चाहिँ मार्केटमा बुल आएको देख्दैनौँ। साथ लगभग हामीले यो साप्ताहिक रूपमा चाहिँ नेप्सेको चार्टलाई एनालिसिस गर्नुपर्दा। अर्को इन्डिकेटर हामी हेरौँ। अर्को इन्डिकेटर यो बोलिङ्गर ब्यान्ड पछि अर्को इन्डिकेटर पनि हेरौँ हामी, आरएसआई। आरएसआईले कस्तो देखाएको छ त? आरएसआईबाट पनि हेरौँ। आरएसआईबाट हामीले हेर्नु पर्दा कस्तो अवस्थामा रहेको छ त? अहिलेको अवस्थामा सबै सूचकहरू राम्रै छ, तर यति नै हो, काङ्ग्रेसले चाहिँ सांसदमा चाहिँ अलिकति अस्थिरता क्रिएट गरेको कारणले गर्दाखेरि अलिकति प्रब्लम आएको छ होइन, त्यसले गर्दा पनि यो जिरो करेक्सन आएको हुनसक्छ। फेरि पनि नेप्से चाहिँ दिनको दिन जिरो करेक्सन भएर पनि बढेकै हामीले देख्छौँ। कम्पनीहरू नबढे तापनि नेप्सेको लगभग नेप्से चाहिँ बढेकै देख्छौँ हामीले। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले आरएसआईबाट चाहिँ हामीले के देख्छौँ त भनेपछि यो बाइङ सिग्नल नै भ्यालिड भएको देख्छौँ। केही दिनबाट यो यहाँबाट भ्यालिड दिएको थियो, यहाँ 45बाट, अहिले पनि भ्यालिडै देख्छौँ। अहिलेसम्म पनि बाइङ सिग्नल नै जेनेरेट गरेको अवस्था देख्छौँ आरएसआईबाट भने। अर्को आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ। आरएसआई स्टोकेस्टिकबाट हेर्नु पर्दा हामीले यो स्टोकेस्टिक आरएसआईबाट पनि हामीले हेर्नुपर्दा ठ्याक्कै यसले यो पनि के गरेको छ त लगभग बुलिस क्रसओभर भ्यालिड नै देख्छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यहाँ दिएको थियो, यहाँबाट बुलिस क्रसओभर लगभग भ्यालिड नै देख्छौँ। यसमा पनि हामीले यो भनेपछि दुइटै इन्डिकेटरमा चाहिँ हामीले मिटिङ गरेको देख्यौँ हामीले होइन, दुइटैको। अब अर्को हेरौँ हामी, अर्कोलाई पनि हामी यसरी हेर्दै जाउँ। आरएसआई भयो, एमएसिडीबाट हेरौँ। अब एमएसिडीबाट हामीले लगभग एमएसिडी अनि यो मुभिङ एभरेज च्यानललाई पनि हेरिदिउँ। एमएसिडीबाट हामीले यसरी एमएसिडीबाट पनि हेर्नुपर्दा ठ्याक्कै यसले एमएसिडीबाट चाहिँ हामीले चाहिँ सिग्नल पाएको छैनौँ। यहाँ बेरिस क्रसओभर गरेर तलतिर रहेको छ। अहिलेसम्म नि लगभग बेरिस क्रसओभर नै भ्यालिड देख्छौँ हामीले। हिस्टोग्रामहरू तलतिर रहेको छ जिरोदेखि तल। अब यसरी यहाँ के गरेको छ, हुक पनि बनाइसकेको छ अवस्था। अब चाहिँ यो माथि नै जाला जस्तो लागिरहेको अवस्था देख्छौँ। यसले अब यहाँबाट क्रसओभर गर्ला जस्तो छ, यो यहाँ तन्केला, यहाँबाट क्रसओभर गर्ला, तर त्यो दिनसम्म चाहिँ यसले चाहिँ के बताएको छ त, वेट एन्ड वाच, होल्डमै बस्नु भनेर हामीलाई चाहिँ यसले गर्दा सिग्नल हामीलाई आएको हामीले देख्न सक्छौँ एमएसिडीबाट है। यसै गरी अर्को डेली टाइम फ्रेममा पनि हेरौँ नेप्सेलाई। डेली टाइम फ्रेममा त हामीले सँगै छ 1840देखि मार्केट माथि नै रोम लिएको अवस्था हामीले देख्छौँ। 1960देखि भनौँ, अहिलेको अवस्थामा त 1960देखि लिएर लगभग 2018सम्म यो लगभग 2000को आसपास भनौँ न, 2000को मनोवैज्ञानिक बिन्दुको आसपास नै के गरेको छ त मार्केट यहीँ अल्मलिएको हामीले देख्छौँ। अब आएर के गरेको छ त यसले 2018को यसलाई पनि ब्रेकआउट दिएको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि अब यो डेली टाइम फ्रेममा हेर्नुपर्दा यो चाहिँ अबको दिनहरूमा चाहिँ राम्रो एउटा स्विङ यहाँ क्रिएट गर्नेछ र राम्रो स्विङ क्रिएट गरेको हुनाले चाहिँ राम्रो प्रफिट बुक गर्न सक्छौँ भन्दै म अझ यिनीहरूलाई पनि केही इन्डिकेटर लगाएर हेर्न चाहेँ। इन्डिकेटरबाट आरएसआईबाट हेरौँ, आरएसआईबाट कस्तो अवस्थामा आएको छ त। आरएसआईबाट हामीले यसलाई हेर्नु पर्दा आरएसआईबाट हामीले के देख्छौँ भनेपछि ठ्याक्कै यहाँबाट यसले बाइङ सिग्नल भ्यालिडेसनलाई यहाँबाट क्यान्सल गरेर यहाँबाट के गरेको छ त ओभरसोल्ड भएर तलतिर आउँदै गरेको अवस्था हामीले देख्छौँ भने डेली टाइम फ्रेममा। यसै गरी एमएसिडीबाट पनि हेरौँ, एमएसिडीबाट कस्तो अवस्थामा रहेको छ त। एमएसिडीबाट हामीले हेर्नु पर्दा एमएसिडीबाट चाहिँ हामीले हेर्नु पर्दा अहिलेको अवस्थामा यो नेप्सेको चार्टलाई डेली टाइम फ्रेममा हामीले हेर्नु पर्दा हामीले के देख्छौँ त, ठ्याक्कै यसले के गरेको छ त बुलिस क्रसओभर अझै पनि भ्यालिडेसन रहेको हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दा डेली टाइम फ्रेममा हेर्नु पर्दा अहिले बाइङ सिग्नल जेनेरेट गरेको अवस्था हामीले देख्छौँ भने अर्को हेरौँ आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ, लगभग दुईवटा आरएसआईबाट पनि हामीले मिलेको देख्यौँ भने अहिले स्टोकेस्टिकबाट पनि के देख्छौँ त हामीले स्टोकेस्टिकबाट चाहिँ अलिकति हल्का हामीले यो यहाँबाट माथि गएर ओभरसोल्ड भइसकेको, ओभरसोल्ड भएर यो झर्दै गरेको अवस्था हामीले देख्छौँ स्टोकेस्टिक आरएसआईबाट। यो चाहिँ अब यो निश्चय नै यो भ्यालिडेसन हामीले देख्छौँ, यहाँ लगभग बेरिस क्रसओभर गरिरहेको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दा नि आरएसआई स्टोकेस्टिकमा पनि यो चाहिँ स्टोकेस्टिकबाट हेर्नु पर्दा अहिलेको अवस्थामा ओभरसोल्ड भएर तलतिर झर्दै गरेको अवस्था हामीले देख्छौँ। अब यसै गरी आज मैले यहाँहरू समक्ष स्टक लिएको छु यो एनआरएम, यसलाई पनि हेरौँ। Nepal Republic Media Limited company, यस कम्पनीको पनि हेरौँ हामी कस्तो रह्यो। यसको पब्लिक सेयरमा 44.99% रहेको छ भने प्रोमोटर सेयरमा 55.01% रहेको छ भने यसको चुक्ता पुँजी हेर्नुपर्दा 96.75 करोड रहेको छ भने टोटल मार्केट क्याप यसको 3.65 अर्ब रहेको छ भने यसको 52 हप्ताको हाई लो हेर्नुपर्दा 207 52 हप्ताको लो रहेको छ भने 467 52 हप्ताको हाई रहेको छ। 120 दिनको एभरेज हेर्नुपर्दा 355.88 रहेको छ भने 180 दिनको एभरेज हेर्नुपर्दा 314.4994 रहेको छ। इपिएस यसको माइनसमा रहेको छ 0.54 रहेको छ भने यसको नेटवर्थ 81 आएको हामीले देख्छौँ है। यसै गरी हामी कम्प्लिट यसलाई क्वार्टर रिपोर्ट पनि हेरौँ। यसले हालै क्वार्टर 3 नै प्रकाशित गरेको, क्वार्टर 3 अनुसारले चाहिँ इपिएस राम्रै रहेको रहेछ। फेरि पनि हेरौँ हामी कस्तो अवस्थामा रहेको छ त। यसले क्वार्टर 3 80-81 को रिपोर्ट हेर्नुपर्दा चुक्ता पुँजीमा कुनै घटबड देख्दैनौँ हामी, जे छ त्यही छ। त्यसै नेट प्रफिटमा चाहिँ लगभग 52.26 लाख माइनसमा देख्छौँ भने इपिएस हामीले 0.54 लगभग के देख्छौँ त, 0.54 चाहिँ, 0.54 चाहिँ हामीले के देख्छौँ त इपिएसमा ऋणमा देख्छौँ हामीले। त्यस्तै गरी नेटवर्थ हेर्नुपर्दा 87.81 रहेको छ भने अरू अन्य सूचकहरू चाहिँ हामीले मेन भनेको मेन सूचकै हेरौँ हामी, यो नेट प्रफिट र इपिएस मात्रै हेरौँ, अरू नहेरौँ। अब अरू त हामी के देख्छौँ त, अरू सबै यति खास राम्रो रहेको छैन भन्ने कुरा हामीले बुझ्छौँ भने यतिमा मात्रै हेर्दाखेरि पनि हामीले बुझ्छौँ कि यति खास राम्रो खालको आएको छैन। इपिएस पनि यसरी माइनसमा रहेको छ, नेट प्रफिट पनि माइनसमा रहेको छ भनेपछि यसको क्वार्टर रिपोर्ट खास राम्रो आएको अवस्था हामीले देख्दैनौँ। एनआरएमको लगभग घट्दै गरेको अवस्थामा रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ है। यसै गरी हामी यो स्टकलाई पनि हामी चार्टबाट एनालिसिस गरौँ, कस्तो अवस्थामा रहेको छ त यो स्टकलाई हामीले चार्टबाट एनालिसिस गर्नुपर्दा आजको दिनसम्म यो आज 2008 यो एनआरएमलाई यसलाई हामी एनआरएम खोलौँ हामी पहिला। एनआरएम आजको दिनसम्म कस्तो अवस्थामा रहेको छ त एनआरएम, यो पनि हेरौँ। नेपाल रिपब्लिक मिडिया कम्पनी लिमिटेडलाई हामीले चार्टबाट एनालिसिस गर्नुपर्दा आजको दिन हप्ताको अन्तिम दिनको कारोबारमा हेर्नुपर्दा यो देख्न सक्नुहुन्छ यसले के गरेको छ त, यहाँदेखि यसरी स्विङ लिएको छ, 377मा आएको अवस्था देख्छौँ, 11.17.30 अङ्क र 4.81 81%ले बढेको देख्छौँ भने यसको अवस्थामा पनि हामीले हेरौँ, यसलाई यसको सपोर्ट जोन हेरौँ, सपोर्ट जोनलाई लगभग यसले ब्रेकआउट दिएर यसको रेसिस्टेन्स पनि हेरौँ। यसरी हेर्नुपर्दा एनआरएमको होइन, हामीले यसको सपोर्ट जोनलाई हेर्नुपर्दा यो चाहिँ रहेको छ एउटा सपोर्ट, यसलाई हामी एउटा ट्रेन पनि लगाऊँ, हामी एउटा ट्रेन तानौँ। यसरी हामीले यो देख्न सक्छौँ, यो एउटा सपोर्ट जोन रहेको छ भने, यो एउटा सपोर्ट जोन रहेको छ भने यसको अर्को सपोर्ट जोन पनि हामी हेरौँ। यहाँसम्मको यो रहेको छ भने एउटा सपोर्ट जोन यसको यो रहेको छ है, यो यसलाई मिलाउँ। यहाँसम्मको एउटा सपोर्ट छ भने आजको अवस्थामा रहेको छ भने यो अर्को सपोर्ट पनि रहेको छ, यसलाई पनि हामी ट्रेनबाट उयो गरौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यो यसलाई चाहिँ के गरेको छ त, यसले यो सपोर्टलाई चाहिँ यसले ब्रेकआउट गरेर यसलाई रेसिस्टेन्ट बनाएको अवस्था देख्छौँ र अहिले आएर के हुन्छ, नयाँ रेसिस्टेन्ट क्रिएट गरेको अवस्था हामीले देख्छौँ। यहाँबाट यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट यसले के गरेको छ त, नयाँ रेसिस्टेन्ट बनाएको अवस्था हामीले देख्छौँ। यो यहाँबाट हेरौँ हामी पुरै यहाँबाट चाहिँ नयाँ रेसिस्टेन्ट बनाएको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दा नि अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा एनआरएमको लगभग राम्रै अवस्था छ, तर भोलिको दिनमा चाहिँ यसले निश्चय पनि एउटा केही करेक्सन गर्ला, यहाँसम्म करेक्सन गर्ला अनि करेक्सन गरेर रिटेस्ट गरेर फेरि यो माथि जान्छ भन्ने कुरा चाहिँ हामी कन्फर्म हुनसक्छ। तर मार्केट चाहिँ इन्डेक्स चाहिँ नेप्से चाहिँ बढ्नु पर्यो, बढ्यो भने चाहिँ यो पनि बढ्छ, नेप्से बढेन भने लगभग सायद यो पनि घट्न सक्छ है। फेरि पनि हामी यिनी यो स्टकलाई चाहिँ इन्डिकेटरबाट हेरौँ कस्तो अवस्थामा रहेको छ त। आरएसआईबाट हेरौँ सबभन्दा पहिले, आरएसआईबाट कस्तो अवस्थामा रहेको छ, रिलेटिभ स्ट्रेङ्थ इन्डेक्सबाट हामीले हेर्नु पर्दा, आरएसआईबाट हामीले यसलाई बुझ्नु पर्दा अहिलेको अवस्थामा यो चाहिँ के गरेको छ त, ठ्याक्कै ओभरसोल्ड जोनतिरै गइरहेको अवस्था हामीले देख्छौँ। अझै पनि हामीले बाइङ नै भ्यालिडेसनमा देख्छौँ भने अर्को इन्डिकेटर पनि हेरौँ हामी। अर्को इन्डिकेटर रहेको छ आरएसआई स्टोकेस्टिक। आरएसआई स्टोकेस्टिक यो तिनवटा इन्डिकेटरबाट नै हामीले एनालिसिस गऱ्यौँ भने निश्चय पनि हामीले गुड रिजल्ट पाउँछौँ, नत्र धेरै इन्डिकेटरहरूबाट हामीले उयो गर्नु हुँदैन। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यहाँबाट के गरेको छ त, यसले बुलिस क्रसओभर गरेर लगभग माथितिर गइसकेको अवस्था देख्छौँ यहाँसम्म होइन। यसले चाहिँ लगभग यसले पनि ओभरसोल्ड देखाएको अवस्था हामीले देख्छौँ है। त्यसै गरी अर्को इन्डिकेटर हेरौँ एमएससिडीबाट के अवस्था आएको छ त, यो दुईटाले ओभरसोल्ड देखाएको छ भने लगभग बाइङ जोनै भ्यालिडेसन भए तापनि ओभरसोल्ड नै जोनमा रहेका छन्। अब यो एमएसिडीबाट हेर्नुपर्दा ठ्याक्कै यसले बेरिस क्रसओभर गरेको अवस्था हामीले देख्छौँ, यहाँ देख्न सक्नुहुन्छ। अनि बेरिस लगभग बुलिस क्रसओभर नै बाइङ सिग्नल नै जेनेरेट गरेको, यसले पनि बाइङ सिग्नल जेनेरेट गरेको छ भने अहिलेसम्म भ्यालिडेसन रहेको छ भने एमएसिडीबाट पनि बाइङ नै भ्यालिडेसन भएको छ, अनि हिस्टोग्रामहरू पनि पोजिटिभ रहेको छ है। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा हामीले यसलाई बाई गऱ्यो भने राम्रो प्रफिट बुक गर्न सक्छौँ, किनभनेपछि यो धेरैभन्दा धेरै यहाँसम्म आउने हो, रिटेस्ट भयो भने 365सम्म आउने हो, त्यसदेखि फेरि यो के गर्ने हो, फेरि माथि जाने हो, किनकि यसले अब अप ट्रेन्ड समात्न लगभग लागिरहेको अवस्था हामीले देख्छौँ। अब केही दिनमा चाहिँ यसले यहाँसम्म गयो भने 432सम्म गयो भने यसको अप ट्रेन्ड सुरु भयो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। फेरि पनि अन्त्यमा यसलाई हामी एउटा इन्डिकेटर रहेको छ, खासै बहुत धेरै इम्पोर्टेन्ट नै रहेको छ, पिभट पोइन्ट स्ट्यान्डर्ड, यो पनि हेरौँ। पिभट पोइन्टबाट हेरौँ हामी, यसलाई पिभट पोइन्टबाट हामीले एनालिसिस गर्नुपर्दा कस्तो अवस्थामा रहेको छ त यसलाई यो पिभट पोइन्टको यसलाई अलिकति हल्का सेटिङबाट यो पोइन्टलाई चाहिँ हेर्नको लागि चाहिँ हल्का उयो सेटिङ मिलाउँ हामी। यो पिभट पोइन्टको यो पीलाई चाहिँ कलर गरौँ, यो ब्ल्याकमा कलर गऱ्यो भने हामी देख्न सजिलो हुन्छ। यसरी हामी ब्ल्याकमा कलर गऱ्यौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँ पिभट पोइन्टले पनि के देखाएको छ भनेपछि ठ्याक्कै यो जोन चाहिँ के रहेको छ त यो पी चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो 378मा रहेको छ। भनेपछि यहाँसम्म 378सम्म आयो भने बल्ल गएर यो पिभट पोइन्ट पनि के गर्दैछौँ त भनेपछि यसले के गरेको छ पिभट पोइन्टलाई ब्रेकआउट दिएको अवस्था हामीले देख्छौँ होइन, माथितिर होइन। पिभट पोइन्टलाई यहाँ 368 रहेको थियो पिभट पोइन्ट र पिभट पोइन्टलाई ब्रेकआउट दिएको छ। भनेपछि पिभट पोइन्टलाई ब्रेकआउट दिनु भनेको के हो त अहिलेको अवस्थामा हामी बाई गर्न सक्छौँ भन्दै म आजको यस विश्लेषणलाई यहीँ बन्द गर्न चाहन्छु। हस्त धन्यवाद, शुभ लाभ।